साथीहरू मेरो साथ दिनु होला। नानी छोड है भाइ, ल ल कुदिहाल कुदिहाल। ल हालिदिएँ मैले त एक गियरमा उलुल्लै। यहाँबाट चाहिँ युटर्न लिन पाउँछ है साथीहरू, यसरी युटर्न लिन पाउँछ है। उताबाट ट्राफिक सरहरू आइदिनु भयो। एउटा कुरा सोध्नु मन लाग्यो क्या, सरसँग सोधौँ है। सर सुन्नु न, यता जानु पाइन्छ पाइन्न? ए यताबाट यसरी। हस्, मलाई यो कुरा सोध्नु थियो कि सरसँग, सरले सुझाव दिनुभयो, राम्रो लाग्यो। इसारा इसारामै सुझाव दिनुभयो क्या सरले चाहिँ, त्यो कुरा झन् मलाई ठिक लाग्यो। मामा हुनुहुन्छ। यसरी पुलमा सँगसँगै चाहिँ हिँड्नु हुँदैन है, किनकि दुइटै स्कुटी बिचमा हल्का भयो भने टच भयो भने ठोकेर यताउता लड्न सक्छ है गाइज। यो कुरा चाहिँ सायद सरहरूले पनि अलिकति सोच्नुपर्ने हुन्छ जस्तो लाग्यो होइन। सधैँ सरहरूले नै अब कारवाही त गरि नै राख्नुहुन्छ सबैजनालाई, तर यो कुरामा चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्छ है। पुलमा कमसेकम यसरी सँगसँगै हिँड्नु हुँदैन है। ल गाइज, अब चाहिँ हामी यहाँबाट जान लाग्यो है। एउटा बाइक स्टार्ट भएन, जाऊँ जाउँ। अलिअलि ड्रोन सुटहरू गरियो। ल त्यो बाइक स्टार्ट नभएर तनाव छ फेरि। सबै बाइक लग्यो, अब यो बाइक मात्रै बाँकी छ। अब हालौँ है त। पन्जा तिमीसँग छ है? बस लो, यस्तोमा नि बस्छु तिमी? कहाँ यस्तोमा बस्ने, यस्तोमा बस्नु हुँदैन। ल ल साथीहरू, साथीहरू मेरो साथ दिनु होला। नानी छोड है। ल हालिदिएँ मैले त एक गियरमा उलुल्लै। सजिलै आयो तर यो चाहिँ।